देश समस्यामा छ, सञ्च छैन भनेपछि, शरीरमा सञ्च छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने। समस्याहरू छन् र त्यो समस्या तपाईहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु। तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। कति बजिरहेको छ? अब तपाईँहरूको मार्मिक माग लागौँला एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको त छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी यो नै अचम्मको कुरा हो नि। त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग जस्तो छ। 37,000। अब घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000। तर तपाईँहरूले फेरि पनि म साँच्चै एप्रिसिएट गर्छु, त्यसमा पनि एथिकल क्वेसन, एथिक्समा रहौँ है भनेर तपाईँहरूको आह्वान छ, कमिटमेन्ट छ। त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसलाई कायम राख्नुहोस्, मेन्टेन गर्नुहोस्। सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ। धेरै इस्युहरूमा म गइनँ, अहिले मसँग समय रहेन, मैले 1:45 भित्र त्यहाँ पुग्नुपर्छ। म गएपछि बल्ल उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट। त्यो नियमले पनि मलाई कडाइ गरिराखेको छ। त्यसकारण म अहिले तपाईँहरूसँग भेट भयो। आज विशेष रूपमा लाइफ टाइम एचिभमेन्ट अवार्ड प्राप्त गर्नुहुने प्रबुद्ध भेटरन इन्जिनियरज्यू, अरू सम्पूर्ण अवार्डेड साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर साथीहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि महत्त्व दिएर आउनुभएका सञ्चारकर्मी लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज तपाईँहरूको 62औं इन्जिनियर्स डे तपाईँहरू अत्यन्त भव्यताका साथ मनाउँदै हुनुहुन्छ। यस कार्यक्रमको तपाईँहरूले इच्छा गरेको सफलता, वाञ्छित सफलता प्राप्त गरेर सुसम्पन्न हुन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ।
तपाईहरुको कार्यक्रम सफल भइ नै सकेको छ, सफल नहुने पनि प्रश्नै भएन। इन्जिनियरहरू जसले बनेका घरहरूको इन्जिनियरिङ गरे हुन्छ, बाटाहरूको इन्जिनियरिङ गरे हुन्छ, एयरपोर्टको इन्जिनियरिङ गरे हुन्छ, नहरको इन्जिनियर गरे हुन्छ, टनेलको इन्जिनियर गरे हुन्छ, क्यानलको इन्जिनियर गरे हुन्छ, सबै चिजको इन्जिनियरिङ गर्ने तपाईहरुको यति सानो कार्यक्रमको इन्जिनियरिङ नहुने कुरै भएन। त्यसकारण एक्सलेन्ट इन्जिनियरिङ अन्तर्गत यो कार्यक्रम जुन आयोजना भएको छ it's perfect र यो आफैमा सफल भइसकेको छ। म तपाईहरुलाई प्रशंसा गर्न चाहन्छु, यसका लागि धन्यवाद भन्न चाहन्छु। स्वागत मन्तव्यको क्रममा स्वागत गर्ने साथीले स्वागत मात्रै गर्नुभएको छैन, त्यस स्वागत क्रममा थुप्रै भारीहरू पनि बोकाउनु भएको छ, समस्याहरू पनि पस्किनु भएको छ र त्यो उपयुक्त थियो, किनभने अर्को समयमा यदि समस्याहरू सुनाउन खोजिएको भए आज खास गरी आजको दिन चाहिँ यस्तो परिदियो कि फेरि अहिले 2 बजेभित्र सम्माननीय राष्ट्रपतिज्यू कहाँ त्यहाँ शपथ ग्रहण कार्यक्रम छ, त्यसमा पुग्नै पर्नेछ, त्यसमा ढिलो गर्नु हुँदैन। त्यसो भएर समय नै रहने थिएन। यसकारण उहाँको स्वागत अत्यन्त बुद्धिमत्तापूर्ण छ, राम्रो इन्जिनियरिङ छ त्यसमा पनि। म धन्यवाद भन्न चाहन्छु। मैले उहाँले राख्नुभएका समस्याहरू, उहाँले दिनुभएका सुझावहरू ती सबै सुनेको छु केयरफुल्ली, मेरो ध्यानमा गएको छ र मलाई लाग्छ मान्य मन्त्रीज्यूहरूको पनि ध्यानमा गएको छ यो कुरा। त्यसो भएर हामी सँगै बसेर समस्याहरूको समाधान गर्न सक्छौँ। मलाई सबभन्दा खुसीको कुरा तपाईहरुले यो राख्नुभएको थिम के अरे, Ethical engineering for social responsibility, यो तपाईहरुले अरूले राखिदिएको विषय होइन, यो तपाईहरुले छनौट गरेको विषय हो। यसको अर्थ तपाईहरु राष्ट्र निर्माणमा अझ बढी उच्च आत्मसम्मानका साथ, अझ बढी उच्च मनोबलका साथ, अझ उच्च नैतिक बलका साथ देश सेवामा समर्पित हुन तत्पर हुनुहुन्छ र त्यो प्रतिबद्धता आफैले जनाइरहनु भएको छ यस टपिक्स मार्फत पनि। जुत्ताले कहाँ दुख्छ भन्ने लगाउनेले थाहा पाउँछ भने जस्तै एथिकल विकनेसेस, ल्याकिङ्स कहाँ छन् भन्ने कुरा wearer knows where the shoe pinches. त्यसकारण तपाईहरुले नै यो टपिक्स राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। अरू धेरै केही भन्नु पर्दैन।